नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज 2081 असारको 6 गते यो हप्ताको अन्तिम कारोबार बिहिबार रहेको छ। आज नेप्सेमा अलिकति करेक्सन भएको छ, प्रफिट भएको छ। प्राय यो अन्तिम हप्ताको अन्तिम कारोबारमा एउटा सेलिङ नै प्रेसर आउने भएकोले गर्दाखेरि अलिकति करेक्सन पनि हुन्छ। त्यो बेला अलिकति सेलरहरू बढी हाबी हुने हुन्छ, त्यो कारणले गर्दा पनि अलिकति सेलिङ आउँछ र आज पनि त्यही भएको छ। आज अलिकति सेलिङ प्रेसर आएको छ, थोरै अङ्कले घटेको छ आज पनि। र जुन एउटा सपोर्टको लेभलमा आएर चाहिँ मार्केट बसेको छ। यसले चाहिँ अब एउटा साइडवेजमा, त्यही साइडवेजमा बस्छ अथवा यसले बाउन्स ब्याक भएर फर्कन्छ अथवा त्योभन्दा पनि तल झर्छ भन्ने बारेमा चाहिँ हामीले चार्टमा पनि हेर्नेछौँ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा मैले फेरि पनि अरू नयाँ अपडेटहरू, डेली अपडेटहरू र नयाँ जानकारीमूलक भिडियोहरू बनाएर ल्याउनेछु। अब हामी नेप्सेको डेली अपडेटतिर लागौँ। आज 10.45 अङ्कले चाहिँ आज घटेको छ। पर्सेन्टमा भन्नुपर्दा 0.5% आज घटेको छ। 10.45 अङ्कले घटेर 2068.31मा चाहिँ आज क्लोजिङ भएको छ भने आज टर्नओभर चाहिँ भोल्युम चाहिँ आज 3.75 अर्बको चाहिँ आसपासको चाहिँ आज कारोबार रहेको छ। भोल्युम चाहिँ अलिकति घटेको छ भने अब आज 52वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 8वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ भने 186वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। आज चाहिँ टोटल ट्रेडेड सेयर चाहिँ 86,63,679वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने ट्रान्जेक्सनमा हेर्छौँ भने आज 53,017वटा ट्रान्जेक्सन भए र 306वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने आज 32 खर्ब 79 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको रहेछ। अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज विक बेरिस छ। इन्भेस्टर सेन्टिमेन्ट अलिकति मार्केट लगातार घटेको छ, त्यसले गर्दा पनि अलिकति सेन्टिमेन्ट चाहिँ विक बेरिस देखिन्छ। अब हामीले क्यान्डलमा हेर्छौँ भने आजको डेली क्यान्डल हेर्छौँ भने चाहिँ आज अलिकति डाउन ट्रेन्डमा घटेको देखिन्छ। लगातार सुरुदेखि नै घट्यो, यो 2071मा सम्म आयो, त्यसपछि अलिकति साइडवेजमा बस्यो र लास्ट आवरमा चाहिँ फेरि अलिकति घटेर क्लोजिङ भएको छ। लास्ट आवरमा अलिकति फर्किन पनि खोजे जस्तो देखिन्छ र लास्ट आवरमा चाहिँ अलिकति घटेको छ। समग्रमा आज चाहिँ अलिकति मार्केट एउटा साइडवेजमा गएको देखिन्छ। भने अब हामीले आजको टप गेनर हेर्छौँ भने KMCDB, BHPL, GFCL, GVL, NFS, SFCL, SLBSL, NRN, SPDL, GUFL चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजरमा KBSH, BGWT, GILB, MKLB, SMFBS, SMAJ, SAMAJ, SPC, SSHL, GRDBL, HLBSL चाहिँ आजको टप लुजर रहेको छन्। आजको टप टर्नओभरमा MIN, NRN, CHDC, PFL, Gulf, GIBL, GFCL, SFCL, MPFL, NFS चाहिँ आजको टप टर्नओभर रहेको छ। नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ आज अक्सिलेटरबाट हेर्दा 3वटाले सेल देखाएको छ, 2वटा न्युट्रल देखाएको छ भने 5वटाले चाहिँ बाई देखाएको छ। र ट्रेन्ड फलोइङमा हेर्छौँ भने आज 4वटाले सेल सिग्नल देखाएको छ भने 7वटाले चाहिँ बाई सिग्नल देखाएको छ। भने अब आज हामीले सपोर्टहरूले रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल S1 हेर्छौँ भने 2056.35, सपोर्ट लेभल S2 हेर्छौँ भने 2044.38 र सपोर्ट लेभल S3 हेर्छौँ भने 2024.87 रहेको छ भने रेजिस्टेन्स लेभल हेर्छौँ भने रेजिस्टेन्स लेभल R1 2087.83, resistance level R2 2007.34, sorry resistance level R2 चाहिँ 2107.34 रहेको छ भने रेजिस्टेन्स लेभल R3 चाहिँ 2119.31 रहेको देखिन्छ। अब हामीले आजको सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरको पहिला हेरौँ। आज बढेको सेक्टरमा चाहिँ फाइनेन्स र म्युचुअल फन्ड बढेको छ। फाइनेन्स सेक्टर 1.83%ले बढेको छ।
अब भने घट्नेमा अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। सबैभन्दा धेरै आज लस बिहोर्ने सेक्टर भनेको ट्रेडिङ सेक्टर 0.72%ले घटेको छ। भने होटल सेक्टर 0.92%ले घटेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर 0.85%ले घटेको देखिन्छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ नेप्सेको चार्टबाट हेर्छौँ भने आजको नेप्सेको लाइभ टेक्निकल, आज नेप्सेको टेक्निकल चार्टबाट हेर्छौँ भने, नेप्सेको चार्टबाट हेर्छौँ भने चाहिँ एउटा मार्केट चाहिँ एउटा अप ट्रेन्डमै छ भने अब हामीले प्राइस एक्सनबाट आज नेप्सेको चार्टबाट हेर्छौँ भने आज ओपनिङ 2095.13, हाई 2095.38, लो 2063.90 र क्लोजिङ चाहिँ 2068.31मा चाहिँ आज क्लोजिङ भएको छ भने आज 10.45 अङ्कले चाहिँ आज घटेको छ। भने अब हामीले प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ अप ट्रेन्डमा नै छ, जुन एउटा अलिकति लङ टर्ममा हेर्दाखेरि चाहिँ भने जुन एउटा यो जुन क्यान्डल चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ, एउटा रेड क्यान्डल बनेको छ आज। र यो जुन क्यान्डल चाहिँ एउटा जुन डिमान्ड लेभलमा चाहिँ आएको छ, यसबाट अलिकति डिमान्ड जुन सपोर्ट लिएर फर्किन खोजेको जस्तो देखिन्छ र टेस्ट गर्न आएको पनि हुनसक्छ। र यसले चाहिँ अब यसबाट बाउन्स ब्याक भएर गयो भने चाहिँ अलिकति अब माथि जान सक्छ र यसबाट पनि तल आयो भने चाहिँ हामीले स्टप लस लिनुपर्ने देखिन्छ। भने एउटा जुन यो अर्को डिमान्ड सप्लाई जुन जोन छ, यो सप्लाई जोनमा चाहिँ जुन एउटा डिमान्ड जुन सप्लाई जोन छ र सप्लाई जोनमा रहेको छ भने यो अर्को एउटा चाहिँ डिमान्ड जोन रहेको छ। डिमान्ड जोनमा चाहिँ आएर नेप्से बसेको छ। यसले गर्दा चाहिँ अब एउटा यो लाइनबाट फर्किन पनि सक्छ। त्यो चाहिँ अब एक दिनको कारोबार हेरेर हामीले डिसिजन गर्नुपर्ने हुन्छ भने जुन भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम हिजोभन्दा अलिकति बढेको छ, तर भोल्युम त्यति धेरै आउन सकेको छैन। एउटा प्राइस घटेको कारणले गर्दाखेरि भोल्युम अलिकति कम आएको छ र भोल्युम पनि त्यति धेरै पोजिटिभ चाहिँ भएको छैन। भने अब हामीले आजको नेप्सेलाई चाहिँ फर्मुलाबाट हेर्छौँ भने, आरएसआईबाट हेर्छौँ भने आरएसआईमा 48.91 छ। आरएसआई अलिकति साइडवेज र एउटा करेक्सन जान खोजिरहेको हामीले देख्छौँ भने अब हामीले अर्को एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीमा हेर्छौँ भने एमएसिडीको हिस्टोग्राम पनि नेगेटिभ हिस्टोग्राम बनेको छ, रेड हिस्टोग्राम बनेको छ। यसले एउटा साइडवेज जान सक्छ र हिस्टोग्रामले एउटा डाउन ट्रेन्ड नै देखाइरहेको छ। यसले चाहिँ अलिकति करेक्सन जान सक्छ भन्ने बुझ्न सकिन्छ। अब भने अब हामीले अर्को हेरौँ, बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्ड यो मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा छ। यसले चाहिँ अलिकति ओभरसोल्ड भइरहेको छ, मार्केटमा अलिकति मोमेन्टम चाहिँ लुज भइरहेको छ भने हामी बुझ्न सक्छौँ। यसमा मुभिङ एभरेजबाट हेर्छौँ भने चाहिँ मुभिङ एभरेजमा अलिकति करेक्सन देखाएको छ। जुन यो चाहिँ जुन मुभिङ एभरेजको जुन 14 दिनको मुभिङ एभरेजको लाइनभन्दा तल छ, यसले चाहिँ अलिकति करेक्सनमा नै जान सक्छ र एउटा अलिकति सेलिङ प्रेसर नै आउन सक्छ भन्ने नै हामी मुभिङ एभरेजमा पनि बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ। 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ आज एउटा क्यान्डलहरू चाहिँ साइडवेजमा छ। क्यान्डल त्यस्तो विधि पोजिटिभ भएको छैन, क्यान्डल साइडवेजमा देखिन्छ र लास्ट आवरमा चाहिँ अलिकति क्यान्डल पनि रेड क्यान्डल बनेको छ। भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम लास्ट आवरमा भोल्युम आएको छ। भोल्युम लास्ट आवरमा छ, सुरुमा भोल्युम चाहिँ त्यति आउन सकेको छैन। लास्ट आवरमा चाहिँ अलिकति मार्केट घटेको कारणले गर्दाखेरि जतिमा आउँछ त्यतिमै लगानीकर्ताहरूले चाहिँ आफ्नो स्टक चाहिँ छोडेको कारणले गर्दाखेरि पनि भोल्युम आएको हुनुपर्छ। यसले गर्दा चाहिँ एक दुई दिनको अलिकति जुन कारोबार हेरेर बल्ल डिसिसन गर्नुपर्ने हुन्छ र एउटा डिमान्ड जोनमा छ क्यान्डल। यो टाइममा चाहिँ अलिकति अब पोजिटिभ भयो भने चाहिँ अलिकति बढ्ने पनि सक्छ। त्यसले अलिकति सेल बाई सिग्नल आयो भने चाहिँ यसमा इन्ट्री गर्न पनि बेटर हुन्छ। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा आज फेरि पनि म अरू नयाँ अपडेटहरू लिएर आइरहनेछु।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।